जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आज हामी हाम्रो देशको स्वास्थ्य क्षेत्रको बारेमा चिरफार गर्न चाहन्छौँ। स्वास्थ्य क्षेत्रमा आशा, विश्वास र भरोसा जनताको जागेको छ। डाक्टर पढ्नको लागि विद्यार्थीहरूको लर्को छ नेपालमा, तर पनि कोटा पाउँदैनन्। अझै पनि ठुलो समस्या छ। मान्छेको एउटा सपना छ म डाक्टर बन्छु, तर पढ्नको लागि सरकारले एउटा मापदण्ड निर्धारण गरिदिएको छ। त्यसले गर्दाखेरि चुनौतीहरू पनि छ, तर धेरैभन्दा धेरै अब डाक्टर पढ्नको लागि स्वदेशमै हामीले वातावरण बनाउनुपर्छ। कोटा सिस्टमको कुरा गर्ने हो भने त्यतातिर सरकारले ध्यान दिनैपर्छ। म प्रधानमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई पनि भन्न चाहन्छु। र आज हामी एउटा यस्तो परियोजनाको बारेमा चर्चा गर्दैछौँ। प्रदेश सरकारले राष्ट्रिय गौरवको रूपमा अगाडि बढाएको यो परियोजना हो, राष्ट्रिय गौरवको परियोजना हो यो। तर यो परियोजनाले के गरिराखेको छ त, कसरी चलिराखेको छ त, यसका चुनौती, अप्ठ्यारा, सम्भावना के छ भन्ने बारेमा आज हामी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रोफेसर डाक्टर प्रदीप ज्ञवालीसँग कुराकानी गर्दैछौँ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। हजुर,
तपाईँहरूलाई पनि अब अवसर आयो है?
हजुर आयो।
अब डाक्टर पढाउन तपाईँहरूलाई कुनै समस्या छैन?
छैन।
सरकारले अनुमति दियो।
दियो।
कतिजना पढाउन सक्नुहुन्छ अब तपाईँले?
हामीले यही वर्ष, यो वर्षमै हामीले एमडिएमएसका ल्यायौँ केही महिना अगाडि।
यो वर्ष
7वटा विभिन्न विधामा एमडिएमएस जस्तै मेडिसिन सर्जरीका हामीले विद्यार्थी प्राप्त गऱ्यौँ सुरुमा। र भर्खरै चाहिँ यहाँ न्युजमा पनि सुन्नुभयो, 50जना विद्यार्थीलाई एमबिबिएस पढाउन सक्ने गरी स्वीकृति प्रदान गरेको छ।
त्यसो भए 50जना विद्यार्थीलाई तपाईँले एमबिबिएस पढाउन सक्नुहुन्छ?
अब सक्छ, छैन, पूर्ण तयारी, किन इन्सपेक्सन गरेर चिकित्सा आयोगले दिएको कोटाको आधार हामीले पढाउने हो होइन।
त्यसमा कुनै समस्या छैन?
अब केही दिनमा विज्ञापन माग्छ र हामी मङ्सिर पुसतिर उसले दिएका विद्यार्थीलाई हामी पढाउँछौँ 50।
जस्तो तपाईँले एमबिबिएस पढाइरहँदाखेरि ठ्याक्कै मेरो प्रश्न कहाँनिर भन्दाखेरि एउटा प्रक्रिया होला, विधि होला, कसरी भर्ना लिनुहुन्छ, कहिलेबाट भर्ना लिनुहुन्छ?
ए होइन, यो त एउटै हो।
डाक्टर प्रदीप ज्ञवाली,
चिकित्सा शिक्षा आयोगको यहाँले मापदण्ड थाहा छ होइन। उसले एउटा कमन इन्ट्रान्स लिन्छ, प्रवेश परीक्षा लिन्छ सबैको लागि, अन्य जुन मेडिकल कलेजले लिए जस्तै हाम्रो पनि त्यही नै हो। अनि त्यो अनुसारको म्याचिङ भन्छ, त्यो म्याच गर्न फेरि उसले नै माग्छ विद्यार्थी, र त्यो म्याचिङ विद्यार्थीमध्ये उसले चोइस गर्छ र विद्यार्थीले चाहिँ इच्छा व्यक्त गरेको आधारमा हामीलाई विद्यार्थी पठाउँछ। के छ भन्दा सङ्घीय हिसाबमा जाँदाखेरि विद्यार्थीसहित पैसा पनि पठाउँछ अर्थको सहित, तर हाम्रोमा के छ भने विद्यार्थी पठाउँछ, पैसा चाहिँ प्रदेश सरकारले तिर्नुपर्ने हुन्छ।
त्यसो भए विद्यार्थी चाहिँ केन्द्रले पठाउँछ, सङ्घले पठाउँछ, अनि पैसा चाहिँ तपाईँले तिर्ने कि प्रदेश सरकारले?
केन्द्रले पठाउँछ, सङ्घले बागमती प्रदेश सरकारले। अब
तपाईँले केही पनि तिर्नु पर्दैन तपाईँले पढाउने मात्रै हो।
होइन, होइन, मतलब उसले चाहिँ दिन्छ हामीलाई होइन।
होइन, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पढाउने मात्रै हो,
पढाउँछ, तर लिमिटेड पैसा चाहिँ उसले दिन्छ। एउटा विद्यार्थीको छात्रवृत्तिको हिसाबमा प्राप्त गर्ने पैसा पूर्वाधार पनि तयार गर्ने कुरा गर्छ। तर हाम्रो संस्था चाहिँ पूर्ण रूपमा स्वचालित संस्था भएको हुनाले, स्वतन्त्र संस्था भएको हुनाले।
स्वतन्त्र हो र तपाईँहरूको संस्था सरकारबाट गाइडेड होइन, सरकारबाट निर्देशित होइन
यसलाई यसो गरौँ, गरौँ भने ऐनबाट आएको स्वतन्त्र संस्था भनौँ न। बागमती प्रदेश सभाले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन बनाएर यो संस्था जन्मायो 2076 सालमा असोज 2 गते। हामी पाँचौँ वर्षमा प्रवेश गर्दछौँ, त्यस कारणले स्वतन्त्र बन्यो। तर लाइन मिनिस्ट्री चाहिँ स्वास्थ्य मन्त्रालय भएको हुनाले
तपाईँलाई चाहिँ छिटै दियो नि त सरकारले, कसरी दियो डाक्टर पढाउनको लागि अनुमति?
होइन, हामीसँग तयारी थियो नि त।
दुर्गा प्रसाईले 8-9 वर्ष कुर्नु पर्यो।
होइन, उहाँको कुरा बारेमा त हामीलाई थाहा भएन होइन।
पूर्वाधार तयार पारेर पनि
तर हाम्रो चाहिँ के छ भन्दा यहाँले त्यो संरचना अध्ययन गर्नुहोस् न।
उहाँले आन्दोलन गर्नु पर्यो, अदालतमा धाउनु पर्यो। तर तपाईँहरूलाई त सरकारले यति छिटै अनुमति दियो।
होइन, बागमती प्रदेश सरकारले 200 बेडको प्रादेशिक अस्पताललाई ऐन मार्फत त्यो सञ्चालनको अस्पताल बनाएर दिएको छ स्थापनाको। र हामीसँग अहिले यहाँले अध्ययन गर्नुहोस्, 1500 विद्यार्थी पढिरहेछन् त। हेटौँडाको चाहिँ मुटुमा अवस्थित रहेको 2016 सालमा स्थापना भएको एउटा सानो जिल्ला अस्पताल अहिले चाहिँ 200 बेडको ह्यान्डओभर हामीलाई गर्यो 76 सालमा। र अर्को चाहिँ हामी 100 बेड थपेर 313 बेडबाट हामी सञ्चालित चाहिँ अस्पताललाई दिएको हो नि त। र त्यसमा चाहिँ त्यो किन भन्दा अस्पतालको पूर्वाधार नै मेन कुरा हो, विद्यार्थी पढ्ने चाहिँ ठाउँमा। र त्यस्तै गरी हामीले 110 जना फ्याकल्टी राखेका छौँ नि। अहिले हामीले चिकित्सा आयोगको अनुगमन आउँदाखेरि 79 जनाको त बायोमेट्रिक्सै गरेर हामी चाहिँ लाइभ देख्यौँ र 11 जना बिदामा हुनुहुन्थ्यो भने हामीसँग 110 जना विद्यार्थी त के अरे फ्याकल्टी त त्यहाँ उपस्थित हुनुहुन्थ्यो, त्यहाँ कार्यरत हुनुहुन्छ, फुल टाइम तलब खाइरहेछौँ। त्यो मात्र होइन कि हामीले चाहिँ एमबिबिएसभन्दा अगाडि त चारवटा विभिन्न विधामा पढाइरहेछौँ। त्यहाँ नर्सिङ, बिएससी नर्सिङ पढाइ भइरहेछ, बिपिएचको पब्लिक हेल्थको कोर्स पढाइ भइरहेछ, फार्मेसीको ब्याचलर कोर्स पढाइ भइरहेछ, त्यस्तै ल्याबोरेटरी मेडिसिन। कता हामीसँग अहिले त 368 जना विद्यार्थी छन् नि त, एमडिएमएस सहित 8 जना एमडीको विद्यार्थी सहित हामीसँग भनेपछि पूर्वाधार भएकैलाई दिएको होइन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि विद्यार्थीलाई पढ्नको लागि, अध्यापनको लागि, अध्ययनको लागि वातावरण चाहियो, पूर्वाधार चाहियो, त्यहाँ छ कि छैन?
हजुर,
मदन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सबै कुरा छ, कुनै समस्या छैन विद्यार्थीलाई पढ्नको लागि, पूर्वाधारमा पनि समस्या छैन,
छ छ छ छ छैन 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 छैन। जस्तै यहाँलाई बताउँ त,
संरचना छ कि छैन? मैले तपाईँलाई त्यतातिर केन्द्रित गर्दैछु डाक्टर साहब।
होइन, अस्ति यहाँले पनि देख्नुभयो नि त, हेटौँडाको जुन 300 बेडको जुन अस्पताल भने पुरानो भने नि, त्यसको ठ्याक्कै पछाडिपट्टि 200 बेडको अस्पताल बनाउने गरी पूर्वाधार हामीसँग पनि अर्को छ। त्यहाँ अब हामीसँग 500 बेडको अस्पताल सञ्चालनमा हुन्छ यो वर्षमै। र अहिलेको स्वास्थ्य मन्त्रालयको सँगै रहेको चाहिँ बेसिक साइन्सको बिल्डिङ, यो सम्भवतः नेपालको सबभन्दा ठुलो बिल्डिङ हो। यहाँले हेर्नुहोला, 1,20,000 स्क्वायर फिट बराबरको त्यो बिल्डिङ चाहिँ बेसिक साइन्सको त्यत्रो ठुलो बिल्डिङ छैन। अन्त पनि के अरे तपाईँको चाहिँ अघिल्लो सरकारले यो राष्ट्रिय योजनाको मार्फत विशेष अनुदानबाट यो बेसिक साइन्सको बिल्डिङ बनाउन चाहिँ अनुदान दियो, त्यो बिल्डिङ बनिरहेछ। र यतापट्टि अस्पताल पनि 200 बेड बनाउन चाहिँ तपाईँको अनुदान दियो। त्यो अब हामीले एक महिनाभित्र त्यता अस्पताल प्राप्त गर्छौँ र 5-6 महिनाभित्र अर्को चाहिँ बिल्डिङ प्राप्त गर्छौँ। त्यसले गर्दाखेरि हामीसँग पूर्वाधार भएर त्यहाँ तयारी गरेको र अहिले हामीले भाडामा लिएर पनि चलाएको अवस्था छ। र यो बिल्डिङ बन्ने बित्तिकै तुरन्त सिफ्ट हुन्छ। मलाई लाग्छ यो विद्यार्थी आउँदा नआउँदै हामीले नयाँ बनेको बिल्डिङमा सिफ्ट गर्छ।
त्यसमा जनशक्तिको अभाव हुँदैन, कुनै समस्या आउँदैन, आउँदैन।
छैन, हुँदैन, हुँदैन, त्यहाँ हुँदैन, आउँदैन
सक्षम जनशक्ति छ तपाईँसँग।
छ नि हामीसँग। मैले यहाँलाई भने नि, सरकारी अस्पतालकोमा कार्यरत त्यहाँ चिकित्सक, डाक्टर, विद्यार्थीहरू, फ्याकल्टी त्यहाँ अलरेडी हुनुहुन्थ्यो। अनि यता प्रतिष्ठानतर्फका फ्याकल्टीहरू पनि हामीले लिएर राखेका छौँ। गर्दाखेरि अहिले त हामीसँग 110 जना फ्याकल्टी छन् नि रिसर्च। त्यसले गर्दा हामीसँग किन पूर्वाधार चाहिँ भन्ने दुईवटा कुरा हो कि हजुर।
तपाईँले छात्रवृत्ति पनि दिनु पर्ला, कतिजनाले दिनुहुन्छ? 50 जना कोटामा कतिजनाले पाउँछ छात्रवृत्ति?
होइन, हाम्रो चाहिँ चिकित्सा आयोगको नियमै अनुसार त्यही नै हो कि 75% विद्यार्थी हिसाब गर्दा लगभग 38 जना विद्यार्थीले छात्रवृत्ति पाउँछन्, पूर्ण छात्रवृत्ति। त्यो चिकित्सा आयोगको नियमै हो, मापदण्ड हो। र बाँकी 12 जनाले पेइङमा पढ्न पाउँछ र तथा 4 जनासम्म विद्यार्थी विदेशी पनि पढ्न आउन सक्छ हामी कहाँ, त्यो पेइङ मार्फत।
एकजना व्यक्तिलाई डक्टर पढ्नको लागि कति पैसा तिर्नुपर्छ ठ्याक्कै? पुरा प्याकेज ठ्याक्कै।
काठमाडौँ बाहिरको अवस्थामा एउटा डाक्टरले 46,000 समथिङ, मलाई ठ्याक्कै एमाउन्ट चाहिँ मैले एराउन्ड
काठमाडौँ बाहिर कसैले डक्टर पढ्न जान मन लाग्यो गयो भने, जस्तो तपाईँ कहीँ त्यो व्यक्ति भर्ना भयो भने
हजुर, यद्यपि चाहिँ तपाईँको अलिकति ठ्याक्कै एमाउन्ट त मैले चाहिँ हेर्नै पर्छ, 47 लाख जति लाग्छ
47 लाख तिर्नै पर्छ।
हजुर। र तिनले स्टाइपेन्डको हिसाबले लगभग 48,000 बराबरको मेडिकल अफिसर बराबरको चाहिँ पैसा पनि प्राप्त गर्छन् एमडी पढ्ने विद्यार्थीले, र एमबिबिएस पढ्ने विद्यार्थीले इन्टर्नसिपमा केही पैसा पाउँछन्। र हामीले चाहिँ ती सुविधाहरू चाहिँ त्यसको मापदण्ड अनुसार दिनुपर्ने हुन्छ।
अब काठमाडौँ बाहिर कुन कुन जिल्लामा छन् एमबिबिएस पढ्ने विद्यार्थीहरू?
हामी त्यहाँ अब यस्तो छ, हामी कहाँ अहिले त अब भर्खर सुरु, अब हामी सुरु गर्छौँ, भर्खर सुरु गर्छौँ।
स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू कहाँ कहाँ छन् काठमाडौँ बाहिर? अनि तपाईँले सुरु गर्नुभयो अन्त क्या
ए अन्त अहिले चाहिँ प्रदेशकै कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ प्रदेशको गौरवको आयोजना भने मैले अघि सरले भन्नुभयो कि त्यसमा चाहिँ पहिलो चाहिँ आयोजना हो यो, फर्स्ट आयोजना।
पहिलो आयोजना हो, अहिलेसम्म कसैले पनि पाएको छैन यसरी।
दोस्रो पायो, दोस्रो चाहिँ मधेस प्रदेशले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर त्यसपछि खोल्यो र त्यसले पनि एमबिबिएस प्राप्त गरेको छ अहिले, अघिल्लो वर्ष पनि प्राप्त गर्यो अनि अहिले चाहिँ हामीले पनि प्राप्त गर्यो। भनेको अर्थ प्रादेशिक हिसाबमा सञ्चालित चाहिँ दुईवटा ठुल्ठुला परियोजनाहरू प्रदेश सरकारले ओनरसिप लिएको छ। र त्यो भनेको पहिलो चाहिँ मदन भण्डारी नै हो, पढाइरहेको छ, त्यो पढाइरहेको छ।
तर निजी क्षेत्रले त पढाइरहेको छ नि त बाहिर, काठमाडौँ बाहिर निजी क्षेत्रले त पढाइरहेछ। कहाँ कहाँ पढाइरहेछ निजीले?
जस्तै अब एउटा चाहिँ इन्स्टिट्युट अफ मेडिसिन टियुको अन्तर्गत एफिलिएसन कलेजहरू छ, जस्तै चितवन मेडिकल कलेज छ, त्यस वीरगन्जमा चाहिँ वीरगन्जको नेसनल मेडिकल कलेज छ, त्यसै गरी Bhairahawa university medical college, Manipal medical college, Gandaki medical college, Nepalgunj medical college, अब दुर्गा प्रसादजीले पनि प्राप्त गर्नुभएको छ, तपाईँले बिएनसी अघि भन्नुभयो होइन। त्यस्तै गरी काठमाडौँमा चाहिँ Kathmandu medical college, Nepal medical college, Kathmandu विश्वविद्यालय आफै पढाइरहेको छ धुलीखेलमा। इन्स्टिट्युट मेडिसिन जो मेरो संस्था पनि हो, पहिल्यैदेखि पढेको कार्यरत गरेको, त्यसले पढाइरहेको छ एमबिबिएस होइन। अब न्याम्सले पढाउने भएर त थुप्रै तयारी गरिरहेको अवस्था छ भन्दाखेरि चाहिँ 18-20 मेडिकल छन्।
नेपालमा कति कोटा छ ठ्याक्कै समग्रमा सङ्ख्याको कुरा गर्दाखेरि?
सङ्ख्या यता 2000 प्लस हुनसक्छ।
जम्मा 2000 प्लस, तर 10,000 20,000 मान्छे डक्टर पढ्न चाहन्छन्, एमबिबिएस पढ्न चाहन्छन्। त्यो वातावरण हामीले किन बनाउन सकेनौँ?
अब यस्तो हुन्छ
किन हामीले विदेश पठाइरहेको छौँ विद्यार्थीहरू?
सर, यस्तो हुन्छ, विद्यार्थी पढ्न जाने कुरा त अब तपाईँको उसको इच्छाको पनि कुरा हो होइन, कोटा प्राप्त गर्ने कुरा पनि होला, नेपालमा पढ्ने कुरा होइन।
होइन डाक्टर साहब, तपाईँ त यो पेसामा लागेको व्यक्ति हो नि त, तपाईँले स्वास्थ्य क्षेत्रमा सुधार गर्छु भने होइन,
तर मैले के भन्छु भने अब अवस्थाको सिद्धान्त अनुसार कति विद्यार्थी पढाउनु पर्छ र कति विद्यार्थी यो देशलाई चाहिन्छ भन्ने कुराको आज एक्ज्याक्ट आकलन गर्नु पऱ्यो नि, र त्यो आधारमा तपाईँको विद्यार्थी पढाउनु पर्छ जस्तो लाग्छ होइन, धेरै छ।
तर विद्यार्थीहरू धेरै छन् डक्टर पढ्न चाहनेहरू।
तर चाहिँ सबैलाई दिने भन्ने भन्दा पनि अब यस्तो हो, कसरी लिनुपर्छ भने तपाईँले सही कुरा सोध्नुभयो होइन।
कतिपय विदेश गएका छन्, अस्ट्रेलिया गएका छन्, जापान गएका छन्, युरोप गएका छन्, क्यानाडा गएका छन्, भारत गएका छन्,
होइन, विद्यार्थी सङ्ख्यात्मक भन्दा पनि गुणात्मक पढाउनु पर्छ।
चिन गएका छन्, बङ्गलादेश गएका छन्।
हेर्नुहोस् है, होइन यस्तो हुन्छ, मेडिकल साइन्स कस्तो हो भने भोलि विद्यार्थी, भोलि मानौँ हेटौँडा अवस्थामा चाहिँ मै आफै उपचार गर्न जाने गरी विद्यार्थी पढाउने हो नि त।
हेर्नुहोस् त एमबिबिएस पढ्नको लागि।
त्यो विद्यार्थी र एमबिबिएस पढ्ने विद्यार्थी राम्रो गुणस्तरको लिएन भने तिनले सुई पनि लाउन नजान्ने खालको स्थिति हुँदाखेरि भोलि कस्तो हुन्छ। त्यसले गर्दा जो पायो त्यो हिसाबले पढाउने भन्दा पनि एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। त्यो स्ट्यान्डर्डको आधारमा चाहिँ पढ्ने बाटो खुकुलो गर्नुपर्ने हुन्छ। एउटा स्ट्यान्डर्ड चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। भोलि पास गरिसके पछाडि पनि, लाइसेन्स लिइसके पछाडि पनि त्यसको रिफ्रेस एक्जामिनेसन गर्दै त्यसलाई व्यवस्थित गरेर जानुपर्छ। तर पढ्ने बाटो चाहिँ सिस्टमबाट खुकुलो गर्नुपर्ने हुनसक्छ, तर पूर्वाधार सम्पूर्ण हिसाबले पुरा गर्नुपर्छ। त्यो पूर्वाधार नपुगिकन दिएको कुनै अर्थ हुँदैन सर। अहिले अब पूर्वाधार पनि नबनाउने अनि कोटा पनि प्राप्त गरिन भन्ने त्यस्तो हुँदैन।
तर डाक्टर गोविन्द केसीले काठमाडौँ उपत्यकामा चाहिँ अब मेडिकल कलेज खोल्नै हुन्न भन्नुभएको छ, अनुमति दिनै हुन्न भन्नुभएको छ नि त।
गोविन्द सरको होइन, गोविन्द केसी सरको त मेरो गुरु पनि हो, मलाई पढाउनु भएको, मलाई सबै थाहा छ होइन।
उहाँ त आन्दोलन हुन्छ, फेरि पनि आन्दोलन गर्ने भन्नुभएको छ अस्ति तपाईँको निर्णयपछि, तपाईँले पाइसकेपछि।
पहिलो दोस्रो अनसन त तपाईँको को बेलामा त म टिचिङमा सँगै थिएँ होइन। तर कस्तो खालको भन्दा सरको विषयलाई पनि हामी नेगेटिभ नलिउँ, तर अब त्यो भित्र म धेरै छिर्न चाहन्न, किन त राज्यले पनि अङ्गीकार गरिसकेको छ होइन। अब कस्तो हुन्छ भन्दा उहाँले मात्रै भनेको भन्दा पनि अब यो समग्रमा चाहिँ एउटा बसेर इभ्यालुएसन गर्नुपर्छ। जस्तो कस्तो हुनुपर्छ भन्दा मेडिकल कलेज कस्तो हुनुपर्छ, कस्तो पूर्वाधार हुनुपर्छ, कति विद्यार्थी पढाउनुपर्छ, सङ्ख्यात्मक हिसाबले पढाउने कि गुणात्मक पढाउने भन्ने खालको अब राष्ट्रिय बहस जरुरी छ। तपाईँ बहस गर्दै नगर्ने अनि सिङ्गल हिसाबमा तपाईँले भनेर अनि चिकित्सा आयोगले मात्रै भनेर मात्रै हुँदैन। मैले यो दोहोरो भनेको है, गोविन्द सरले भनेको जस्तो हिसाबले मात्रै पनि हुँदैन, गुणात्मक चाहिन्छ भन्नुभएको ठिक छ, उहाँले भनेकोलाई पोजिटिभ मानौँ न।
होइन, गुणस्तरीय चाहिन्छ तर सङ्ख्या पनि चाहियो नि त।
होइन केसी सरले भनेअनुसार होइन गुणात्मक चाहिन्छ भन्ने कुरालाई हामी पोजिटिभ मानौँ।
तपाईँले विदेश विद्यार्थी पठाउने अनि नेपालको छ नि अर्थतन्त्र सङ्कटमा पार्ने, पढ्नको लागि हाम्रो देशमा छ नि कति पैसा विदेश गएको छ तपाईँलाई थाहा छ?
हजुर होइन, त्यो त विदेश गएको पैसालाई चाहिँ रोक्नुपर्छ होइन।
पर हेड हिसाब गर्नु भएको छ
होइन, यो मैले पनि अनुभव गरेको कुरा हो कि विदेश जाने पैसालाई रोक्नुपर्छ, तर पैसा रोक्नुपर्छ भन्ने हिसाबमा गुणस्तर मात्रै चाहिँ कम्प्रोमाइज गर्नुहुन्न भन्ने मेरो मान्यता।
प्रदीप ज्ञवालीजी?
तर यसको अर्थ सङ्ख्या चाहिँ तपाईँको चाहिँ गरेर सरकारले चाहिँ बढाउँदै जानुपर्छ, प्राइभेटलाई नदिने भनेको होइन। फेरि प्राइभेटले पनि चाहिँ एउटा स्तर चाहिँ बनाएको अवस्थामा दिँदै जाउँ, तर सरकारी तर्फको चाहिँ विद्यार्थीहरूको कोटा बढाउँदै जानुपर्छ। ल मानव टिचिङ हस्पिटलको कुरा गरौँ, वीरको कुरा गरौँ, आज टिचिङले के 100 मात्रै विद्यार्थी पढाउन सक्छ? आज तपाईँले चाहिँ बाहिर दिएका विद्यार्थी सङ्ख्याको कोटाको आधारमा हेर्ने हो भने इन्स्टिट्युट मेडिसिन टिचिङले त 200 विद्यार्थी पढाउन सक्छ। त्यो इन्स्टिट्युट मेडिसिनले आफूले माग्न पनि पऱ्यो, क्षमता पनि देखाउनु पऱ्यो र दिनले दिन पनि पऱ्यो, र त्यो आधारमा चाहिँ विद्यार्थीहरू चाहिँ नेपालमा बस्दै जान्छन्। अब विद्यार्थी चाहिँ बस्ने पोलिसी बनाउनु पऱ्यो। हेर्नुहोस्, कस्तो पोलिसी बनाउनु पऱ्यो भने पढाएर मात्रै भएन कि त्यसलाई रोजगारी पनि सिर्जना गरिदिनु पऱ्यो, होइन रोजगारी पनि दिनु पऱ्यो।
होइन, स्वदेशमै विद्यार्थीले पढ्न पाउनु पर्यो, विदेशमा अब जानबाट रोक्नु पर्यो।
जस्तो एकछिन है, अब मेडिकल एसोसिएसन पनि कुरा उठाइरहेको छ, सुन्नुभएको छ, दरबन्दी सङ्ख्या बढाउनु पऱ्यो होइन।
मेरो भनाइ उठाएर हुन्छ, व्यवहारमा लागू गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, एक्सन गर्नु पर्यो।
दरबन्दीको सङ्ख्या जबसम्म तपाईँ बढाउनुहुन्न, रोजगारीको सिर्जना जबसम्म गर्नुहुन्न र डाक्टरले स्वतन्त्र हिसाबले काम गर्ने जबसम्म वातावरण बन्दैन, किन बस्छ डाक्टर? बस्दैन नि त। त्यो पनि दुईवटा कुरा चाहिँ तपाईँले आज पढाउने सङ्ख्या भनिरहँदाखेरि ती डाक्टर बसेर स्वतन्त्र काम गर्न सक्ने पनि वातावरण बनाइदिनु पऱ्यो नि, तिनले पाउने रोजीरोटी भात खानु पुग्ने पैसा दिनु पऱ्यो कि पर्ने?
होइन, हाम्रो देशका डक्टरहरूको पीडा छैन,
पीडा छ, धेरै गाह्रो छ।
डक्टरहरूलाई समस्यै समस्या छ।
अहिले स्यालेरी छैन, तपाईँको चाहिँ सुरक्षा त अब अलिकति पछिल्लो दिनमा राम्रै हुँदै गइरहेछ, त्यो खालको कुराहरू पनि छन्। बस्ने वातावरण छैन होइन, अनि पलायन हुनुपर्ने बाध्य पनि छ, बाध्यता पनि हेर्नुहोस्, त्यो रोक्न सक्नुपर्छ।
डक्टरहरू पलायन भए, देश छोडे, तपाईँलाई थाहा छैन?
राज्यले यस्तो बनाउनु पऱ्यो कि अब चिकित्सा शिक्षा आयोगले, शिक्षा मन्त्रालय होइन, सरकार सबै बसेर यस्तो छ, बाहिर जानेको मात्रै पनि कुरा नगरौँ, केही केही मान्छे आफ्नो हिसाबले गएको छ हेर्नुहोस्, यो त्यसैको सबै पछि लगाएर पनि हुँदैन, तर आफ्नो हिसाबले जाने आफ्नो ठाउँमा छ, यस्तो छ होइन।
पछिल्लो समय डक्टरहरूले देश छोड्न थाले। अब नेपालमा हाम्रो सुरक्षा छैन, हाम्रो भविष्य छैन भने डाक्टर साहब, उपकुलपतिज्यू, अस्ति कोइराला जानु भएन अमेरिका, तपाईँलाई थ्रेट गर्नु भएन?
डाक्टर कोइराला जाने कुरा उहाँको आफ्नो पर्सनल कुरा पनि होला, तर मैले होइन उहाँले के जागिर नपाएर छोड्यो हो, के उहाँलाई पोस्ट दिएन भनेर छोडेर जाने त्यस्तो हो र?
डाक्टर कोइरालाले त नेपाल छोड्नुभयो नि त, तपाईँको कारणले छोडे होइन? तपाईँले थ्रेट गर्नुभयो, सहयोग गर्नु भएन। होइन, योग्य मान्छेलाई तपाईँहरू ठाउँमा ल्याउनुहुन्न, नियुक्ति गर्नुहुन्न।
त्यसो होइन, यो गलत कुरा नगरौँ। होइन होइन, अब विषय भने हामी बाहिर हामी यस्तो गरौँ, मलाई यस्तो छ होइन, मलाई चाहिँ बाहिर त्यो विषय नजाउँ, त्यो विषय बाहिर नजाउँ।
किन भन्दाखेरि तपाईँका मान्छेहरूको कुरा गर्ने हो भने, काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्ने हो भने आफ्ना मान्छे, कोटाका मान्छे
तर उहाँ त अस्ति नियुक्ति नपाएको आधारमा जानुभयो नि त। अनि के एक मिनट है, म तपाईँलाई भन्दैछु, मेरो छोरा अमेरिका पढ्दैछ अहिले, अनि म चाहिँ तपाईँको कुनै तपाईँले नियुक्ति दिनुभयो भने म भोलि चाहिँ फेसबुकमा पोस्टमा आएर अमेरिका गएँ, अनि के म त्यो हिसाबले गएको?
मलाई नियुक्ति दिनु पर्थेन, म योग्य मान्छे होइन।
उहाँ चाहिँ बसेर लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्ने होइन र? उहाँलाई नपुग के छ?
तर योग्य मान्छेलाई राम्रो ठाउँ दिँदैन नि त सरकारले।
गङ्गालालले होइन, गङ्गालाल अस्पतालले, एक मिनट है, गङ्गालाल अस्पतालले डाक्टर रामेशलाई के दिएन?
काङ्ग्रेस एमाले गठबन्धनले आफ्नो कार्यकर्तालाई भर्ना गर्छ।
डाक्टर रामेशलाई पढ्न पठाएर होइन, अनि यस्तो त्यो मेरो विषय होइन हजुर, किन भन्दा उहाँले चाहिँ किन जानुभयो उहाँले भन्नु होला, होइन त्यो मेरो विषय चाहिँ होइन।
डाक्टर रामेशलाई तपाईँले नियुक्ति गर्नुभयो, उपकुलपति बनाउनु भयो, स्वास्थ्य मन्त्री दिनुभयो प्रदीप पौडेलले, गगन थापाले बनाउनु भयो उहाँलाई, दलहरूले धोका दिए होइन।
तर चाहिँ अब त्यसरी चाहिँ जाँदाखेरि चाहिँ अब उहाँले चाहिँ छोडेर जानुभयो, अब आफ्नो पनि कारणले जानुभयो होला। अब तर त्यहाँ गएर नेपाललाई बनाउनु जानुभयो कि होइन त्यो हेर्नुपर्ने
तर गल्ती गर्नुभएको छ तपाईँहरूले। डाक्टर कोइरालालाई तपाईँले यही देशमा राख्नु पर्थ्यो।
होइन, बस्नुपर्छ उहाँहरू, होइन आउनुपर्छ, बस्नुपर्छ, राम्रो डाक्टरहरू नेपालमा बस्नुपर्छ, त्यहाँ गएर बस्ने वातावरण बनाउनुपर्छ र हामी जस्ता विश्वविद्यालयलाई चाहिँ तपाईँको पढ्ने र पढाउने वातावरण चाहिँ बनाइदिनुपर्छ।
तपाईँहरूको गल्ती हो, महाभुल हो यो।
र प्रदेश सरकारले प्रदेशमा बाहिर नजाऊ, प्रदेश सरकारले ती डाक्टर चिकित्सक उत्पादन गरे पछाडि प्रदेश अन्तर्गत अस्पतालमा लगेर बस्ने र काम गर्ने वातावरण राम्रो बनाएर सेवा सुविधा सम्पन्न बनाउन सकेको अवस्थामा रोक्न सकिन्छ। नत्र त कहिले के हुन्छ भने इन्डिभिजुअल हिसाबले पनि जान सक्छ, आफ्नो हिसाबले पनि जान सक्छ, तर राज्यले सुविधा नदिएको आधारमा, राज्यले तलब नदिएको आधारमा, राज्यले सुरक्षा नदिएको आधारमा जाने वातावरण रोक्नुपर्छ।
प्रदेशसँगको सम्बन्ध र सहकार्यमा शिक्षा आयोगले काम गरिरहेछ, राम्रोसँग भूमिका निर्वाह गरेको छ।
गरिरहेछ। जस्तै यस्तो हो नि, होइन हाम्रो माउ संस्था त चिकित्सा आयोगले गरिरहेछ, यस्तो छ।
शिक्षा आयोगको कस्तो भूमिका हुनुपर्छ, आगामी कार्यदिशा रणनीति के हुनुपर्छ शिक्षा आयोगको?
अब होइन ऐन अनुसार चाहिँ उसले गरिरहेछ होइन, तर अघि पनि मैले भने अब चिकित्सा शिक्षा आयोगले चाहिँ तपाईँको के छ भन्दा होइन सुतेर बसेको छैन त्यसरी नभन्नु, तर काम उसले गरिरहेछ।
तर खोइ त मास्टर प्लान मार्गचित्र खोइ शिक्षा आयोगको? शिक्षा आयोग त सुतेर बसेको छ अहिले, कामै गरेको छैन, एक्सनै बाहिर आएको छैन।
तर के छ भने गर्नुपर्ने छ होइन, गर्नुपर्ने कुरा के छ भने हो मैले भन्दैछु चिकित्सा शिक्षा आयोगको ऐन संशोधन गर्नुपर्छ।
प्रदीपजी,
हामीले के हेरेको छौँ भने प्रादेशिक हिसाबमा स्थापना गरेका अस्पताल के अरे चाहिँ मेडिकल कलेजहरूलाई चिकित्सा शिक्षाले विद्यार्थी दिन्छ, त्यसो गरेर पैसा दिँदैन, प्रदेशले दिनुपर्ने हुन्छ। प्रदेश हुन त स्रोत सुनिश्चित गरेको छ हामीलाई समस्या छैन, तर यो कुरालाई मिलाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुम्लाको विद्यार्थीलाई प्रदेश सरकारले पढाएर होइन तपाईँको चाहिँ गएर किन पढाउने, प्रदेश सरकारले लगानी गर्ने हो भने अब प्रदेश सरकारले आफ्ना विद्यार्थी पढाए पछाडि तपाईँको चाहिँ पोस्टिङ गर्नुपर्छ कहाँ? नुवाकोटमा। पोस्टिङ गर्नुपर्छ कहाँ? दोलखा जिरीमा। पोस्टिङ गर्नुपर्छ कहाँ? त्रिशुलीमा, होइन र रसुवामा। भनेपछि त्यो कस्तो हुनुपर्छ भने प्रदेशले आफ्नो विद्यार्थी प्रदेशबाट पढाएर प्रदेशमा पोस्टिङ गराउनुपर्छ र प्रदेशमा गएर चाहिँ तपाईँको विद्यार्थी बोलाएर पढाउनुपर्छ, न कि जुम्लाको विद्यार्थी होइन। जुम्लाको विद्यार्थी पढाउनु चाहिँ तपाईँको प्रोभिन्सियल हिसाबले केन्द्रले पढाइरहेको छ होइन, जुम्लाकै हिसाबमा चाहिँ त्यहाँभित्र पढाउने व्यवस्था भन्दाखेरि अब जो लोकल र स्थानीय सरकारले आफ्ना विद्यार्थी पढाएर आफ्नो ठाउँमै पोस्टिङ गर्ने व्यवस्था मिलाउन सक्यो र त्यसलाई रोजीरोटी दिन सक्ने स्थिति भयो भने विद्यार्थी फ्याकल्टी बस्न सक्छ र साँच्चै प्रदेशले विद्यार्थी पढाएको उपयुक्त हुनसक्छ।
जस्तो मेरो प्रश्न कहाँनिर भन्दा प्रदीपजी ठ्याक्कै
यो चाहिँ गराउनुपर्छ। त्यसको लागि चिकित्सा आयोगले चाहिँ ऐन संशोधन गर्नुपर्ने जरुरी छ हजुर, त्यसो गर्नुपर्छ।
ऐन संशोधन गर्नै पर्छ, अहिलेको ऐनबाट धेरै समस्या समाधान गर्न सक्दैन।
गर्नुपर्छ। र अर्को कुरा के छ भने होइन, अर्को के छ भने प्रदेशमा बाँच्नु पनि पऱ्यो है, प्रदेश सरकारले मात्र दिएको आधारमा थोरै पैसाले पुग्दैन। अब के हुनुपर्छ भने हाम्रा विद्यार्थी चाहिँ तपाईँको राम्रा हुँदाहुँदै र विदेशी विद्यार्थी पनि राम्रा विद्यार्थी आउन चाहन्छन् भने बाटो खोलिदिनुपर्छ, हामी पनि बाँच्नु पऱ्यो नि त। जस्तै तपाईँको 75% छात्रवृत्ति कुरा त्यो बिचमा हामी नजाउँ, ठिक छ, त्यो चाहिँ आवश्यकता भएर दिएको हो कि होइन, तर मेरो विचारमा गर्ने सोध्नुहुन्छ भने त्यसको इभ्यालुएसन गर्नुपर्छ। कति प्रतिशत विद्यार्थी छात्रवृत्ति गराउँदा राज्य झार्न सक्छ त्यो पनि छलफल गर्नुपर्छ होला नि त। त्यो चिकित्सा शिक्षा आयोगले एउटा चाहिँ मौखिक रूपमा बसेर भन्दा पनि चारजना बसेर कोठामा बसेर भन्दा एउटा अध्ययन अनुसन्धानको माध्यमबाट कति विद्यार्थी हामीलाई पढाउनुपर्छ, कति डाक्टर हामीलाई चाहिन्छ, कति चाहिँ तपाईँको बजेट राज्यले धार्न सक्छ, कति बाहिर गएको छ, यी सम्पूर्ण कुराको फाइनेन्सियल सहित एनालाइसिस गरेर हामीले चाहिँ अध्ययन गऱ्यौँ भने, किन म रिसर्चको एउटा विद्यार्थी पनि हो कि चिकित्सा शिक्षा आयोगको म्यान पावरको बारेमा हामी अध्ययन गर्नुपर्छ, बजेटको बारेमा राज्यले लगानी गरेको अध्ययन गर्नुपर्छ र त्यसको आधारमा विद्यार्थी कोटा तय गर्नुपर्छ, न कि तपाईँको चाहिँ गएर।
तर अब हाम्रो देशमा चाहिँ स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ भनेर धेरैले भनेका छन्, तर अझै पनि सुधारका सम्भावनाहरू देखिँदैन।
हजुर जरुरी छ।
नेतृत्व चुकिराखेको छ, नेतृत्व सक्षम भएन स्वास्थ्यमा शिक्षामा आमूल परिवर्तन गर्नको लागि।
अब यसलाई चाहिँ यस्तो हुन्छ ऋषि सर, मैले देखेको होइन, हामी जुन ठाउँमा छौँ नि, होइन, हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट हामीले राम्रो गर्न सक्यौँ भने यो दोष कसलाई पनि दिनु पर्दैन जस्तो लाग्छ। पहिला हामीले आफू सुधार्नुपर्छ जस्तो लाग्छ। पहिला हामी सुधार्ने खालको वातावरण बनायौँ, अथवा जस्तो मानव एज अ भिसी म जहाँ गएको छु त्यो संस्थालाई राम्रो बनाउनुको लागि, त्यो संस्थाको दीर्घकालीन चाहिँ तपाईँको भविष्यको लागि म त्यसको लागि लडाइँ गर्नुपर्छ, न कि मेरो व्यक्तिगत स्वार्थको लागि। र मेरा डाक्टर, मेरा चिकित्सक, मेरा विद्यार्थी र अल्टिमेटली हेटौँडा मात्रै नभएर समग्र प्रदेशका जनता र नेपालकै जनताको चाहिँ स्वास्थ्य सुरक्षा र स्वास्थ्य सेवाको लागि म लड्नुपर्ने हुन्छ।
त्यो गर्ने खालको वातावरण बन्यो भने चाहिँ राज्यलाई दोष दिइराख्नु पर्दैन, पहिला आफू सुध्रिनु पर्यो।
तर मेरो प्रश्न डाक्टर साहब, डाक्टरहरू नर्सहरू पलायन हुनु हुँदैन, उनीहरूलाई नेपालमै हामीले रोजगारी दिनुपर्छ।
हजुर, होइन, रोजगारी चाहिँ सिर्जना गर्न मान्छे जान सक्छ, हेर्नुहोस् आफ्नो हिसाबले जान सक्ने वातावरण चाहिँ आफ्नो हिसाबले जा होइन, तर होइन राज्यले बाध्य पारेर, राज्यले सेवा सुविधा नदिएर, राज्यले तलब नदिएर अथवा राज्यले सुरक्षा नदिएको आधारमा चाहिँ डाक्टर चाहिँ नर्स पलायन हुनु हुँदैन भन्ने मान्यता हो।
तर नर्सहरू त अब युके जान थाले, बेलायत जान थाले, अमेरिका जान थाले, क्यानाडा जान थाले।
तर इन्डिभिजुअल मान्छे रोक्न त कहाँ सकिन्छ र? ब्रेन चाहिँ तपाईँको ड्रेन चाहिँ छन् भने विचार अब के हुनुपर्छ भने ब्रेन गेन कसरी गर्ने, रहेका ब्रेनलाई बाहिर बसेकालाई नेपालमा कसरी ल्याउने, राम्रा चिकित्सक राम्रा नर्स त्यहाँ अब 10 वर्ष बस्नुभयो, 20 वर्ष बस्नुभयो, अब आउनुहोस् तपाईँ नेपालमा प्र्याक्टिस गर्नुहोस्, नेपालमा रिसोर्स ल्याउनुहोस् अथवा त्यहाँ बसी बसी राज्यलाई समृद्ध बनाउने खालका खाकाहरू बनाउनुहोस् भन्नुपर्छ। र त्यसको लागि हामीले के सोचिरहेको छौँ भने अब विदेशका चाहिँ जहाँ कुनामा बसेका प्राध्यापकहरू, डाक्टरहरू, नर्सहरूलाई भिजिटिङ फ्याकल्टी, भिजिटिङ प्रोफेसरसिपको हिसाबले ल्याएर प्रतिष्ठानमा चाहिँ काम गर्ने गरी हामी बनाउँदैछौँ। जस्तै इक्जाम्पल, हाम्रा केही साथीहरू अमेरिकामा प्र्याक्टिस गर्नुहुन्छ, उहाँले राम्रो इन्डोस्कोपी गर्नुहुन्छ, त्यहाँको प्रविधि, यहाँ पनि डाक्टरले इन्डोस्कोपी गर्छ इक्जाम्पल भनेको भन्दाखेरि ती डाक्टरलाई हामीसँग कहिलेकाहीँ ल्याएर त्यहाँको प्रविधि चाहिँ सँग चाहिँ जुन परिचित गराएर काम गर्न सक्यो भने अमेरिकन प्रविधि नेपालमै बसेर डाक्टरले प्र्याक्टिस गर्न सक्छ। त्यो खालको वातावरण बनाउनु पर्छ। त्यसै गर्दा ब्रेन चाहिँ ड्रेन भयो भने आत्तिने मात्र होइन कि ब्रेन गेन गर्ने चाहिँ अब पोलिसी बनाउनु
होइन, त्यसो भए हामीले विदेशमा छ नि हाम्रो पहुँच प्रभाव त बढाउनै पर्छ, तर विदेशी विद्यार्थीहरू नेपाल किन आउँदैन पढ्नको लागि?
हजुर पर्छ।
त्यो वातावरण किन बनेन?
यस्तो छ, अलिकति चाहिँ के छ भन्दा त्यो खालको पोलिसी बनाउनुपर्छ, त्यो खालको पोलिसी बनाउनुपर्छ र त्यसको लागि पूर्वाधार पुगेका चाहिँ संस्थाहरूलाई चाहिँ पढ्ने, जस्तै सरकारीमा चाहिँ पनि त तपाईँको विदेशी आएर पढ्ने, जस्तै इन्स्टिट्युट मेडिसिनमा पढ्दाखेरि केही विद्यार्थी हामीले चाहिँ टिचिङ ल्याएर पढाउँथ्यौँ र त्यो हुँदाखेरि इन्स्टिट्युट मेडिसिन चाहिँ चल्ने खर्च चाहिँ होइन वृद्धि भएको थियो। त्यसले गर्दाखेरि यो पढाउने मात्रै नभएर आम्दानी चाहिँ गर्ने कुराहरू पनि भएको हुनाले विदेशी विद्यार्थी आउन चाहँदा, अब म प्राइभेटको कुरा गर्नु, म सरकारीतिर कुरा गर्छु, सरकारीतर्फको कोटामा चाहिँ विदेशी विद्यार्थी पनि चाहिँ क्वालिटी भएका ल्याउन सकियो भने हामीले आम्दानी पनि गर्न सक्ने अवस्था हुनसक्छ।
जस्तो तपाईँले हेटौँडा अस्पताललाई सञ्चालन गरिसकेपछि मदनलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यसमा चुनौतीहरू आयो, सुधार भएको छैन, ठ्याक्कै
त्यसको लागि चाहिँ कोटा बढाइदिनु पर्छ सरकारले। हजुर, चुनौती आउँछ यस्तो छ। अब चुनौती त सबैतिर छ हेर्नुहोस् होइन, कहाँ छैन र। अब यहाँले के बुझ्नुहोस् भने 200 बेडको पहिलो कुरा बताउँ, एउटा नीतिगत चुनौती अहिले सकियो, पहिलो यो पनि बताउँ, 200 बेडको प्रादेशिक अस्पताललाई स्थापनाको अस्पताल मानेर प्रतिष्ठान आएको र अहिले त्यो समस्या छैन, कानुनले त्यो प्रष्ट गरिसकेको छ।
बिरामीहरू लाइन लगाएर बस्नुपर्ने अवस्था छ त्यहाँ उपचार गर्नको लागि।
र अहिले हामीले अझ के पनि गऱ्यौँ भने ती सरकारी डाक्टर चिकित्सकलाई समायोजन गर्ने गरी सरकारी चिकित्सक मध्येलाई उपकुलपतिको सिफारिसमा स्वास्थ्य मन्त्रीले सहकुलपतिले नियुक्ति गर्ने भनेर ऐनबाट संशोधन भएको छ। त्यसले गर्दा अब चाहिँ नीतिगत समस्या छैन। रहेको यहाँले भन्नुभयो बिरामीको सङ्ख्या बढ्दैछ, भत्तै बढ्यो, अहिले प्रतिदिन 1500 बिरामी छ।
होइन, बिरामीको सङ्ख्या बढिराखेको छ तर सुधार भएन क्या, समस्यामा छन् क्या बिरामीहरू, बेलैमा उपचार हुँदैन, घन्टौँ लाइनमा बस्नुपर्छ,
यस्तो छ ऋषि सर, कसरी हेर्नुपर्छ भने होइन त्यो बुझेँ मैले, तपाईँको ब्याकग्राउन्ड के हेर्नुपर्छ भने अघि मैले तपाईँलाई भन्दैछु नि 200 बेडको होइन 200 बेडको प्रादेशिक अस्पताल आउँदाखेरि सानो संरचनाबाट सुरु भएको थियो, भत्तै बिरामी सङ्ख्या बढ्यो, हामीले उता पछाडिपट्टि अर्को 200 बेड संरचना बनाउँदैछौँ भन्दाखेरि संरचनाको अभाव अनि त्यसपछि गर्दा तपाईँ केही नीतिगत अभावमा पनि मैले भने बिरामी बढेको अवस्थामा चाहिँ हामीले क्वालिटी सर्भिस दिनलाई हामी लाग्नुपर्छ।
निःशुल्क उपचार तपाईँहरू गर्न सक्नुहुन्न, औषधिमा पैसा लिनुहुन्छ, त्यहाँ समस्या छ नि।
त्यसको लागि आवश्यक लगानी अनि चिकित्सकको दरबन्दी थप लगायतका कुरामा चाहिँ प्रदेश सरकार र हामीहरू ध्यान दिनुपर्छ, त्यसमा लागिरहेको छ। मलाई लाग्छ आजको भोलि चेन्ज हुँदैन, तर हामी सुधार चाहन्छौँ होइन, हामी सुधार छौँ है।
होइन, तपाईँहरूको मातहतमा चाहिँ सञ्चालन भइसकेपछि हेटौँडा अस्पतालले गरेको प्रगति के?
हजुर,
1 2 3 के उपलब्धि भयो? कहाँ भयो सुधार अस्पतालमा?
प्रतिष्ठान आएपछि होइन यस्तो हुन्छ सुधार, यस्तो हुन्छ ऋषि सर, अस्पतालमा किन सुधार भएको जस्तै यहाँ बताउँ, एउटा चाहिँ सङ्ख्यात्मक हिसाबले पनि बिरामी बढ्दो छ, त्यो पनि एउटा प्लस पोइन्ट हुनसक्छ हो।
क्या कहाँ कहाँ भयो भन्नुहोस् न, कुन कुन क्षेत्रमा भयो?
दोस्रो चाहिँ तपाईँको चिकित्सकको सङ्ख्या बढ्दो छ। अब हामीले विद्यार्थी ल्याइसकेपछि जस्तै एमडी एमएस विद्यार्थी ल्यायौँ, एमडी विद्यार्थी 24 घन्टा ड्युटी गर्छ, एमडी विद्यार्थी पढाउनलाई चाहिँ तपाईँको प्रोफेसर डाक्टर आउँछ, सिनियर डाक्टर आउँछ, प्रोफेसर आउँछ, पढाउने डाक्टर आउँछ, प्र्याक्टिस गर्ने डाक्टर आउँछ, त्यसले गर्दा क्वालिटी सर्भिस विस्तार गर्न सकिन्छ। अर्को कुरा एमडी एमएस पढाउनको लागि चाहिँ यो यो सेवा चाहिन्छ भनेर सम्पूर्ण सेवाको विस्तृत सेवामा जानुपर्ने हुन्छ। त्यसले गर्दा त्यो सेवा पनि थप हुँदै जाने हुनाले सेवा विस्तार हुने कुरा सुनिश्चित हुन्छ र त्यो खालको चाहिँ सुधार हुँदैछ। हामीले डायलिसिस सेवा चाहिँ तपाईँको थोरै मात्रामा हुन्थ्यो, हामी तिनवटा सिफ्टमा चलाइरहेको छौँ। अहिले हामीले एनआइसियु र पिआइसियु लगायतका जुन बच्चालाई चाहिँ आइसियुमा राख्ने कुरा त्यो चाहिँ हामीले यो वर्ष राख्दैछौँ। अघिल्लो वर्ष पनि गर्न खोजेको थियौँ, बजेट पुगेर यो वर्ष हामीले पहिलोचोटि राख्दैछौँ। मुटुको विशेषज्ञ सेवा सुरु गरिसक्यौँ र अहिले यो वर्ष प्रदेश सरकारले बजेट राखिसकेका छ कि क्याथल्याब सहितको जुन तपाईँले बुझ्नुभएको छ मुटुको भल फेर्ने लगायतको सेवा सुविधा थप्ने गरी प्रदेश सरकारले बजेट मार्फतै चाहिँ हामीलाई चाहिँ दिइसकेको छ। भन्दाखेरि प्रदेश सरकारले लगानी मैत्री वातावरण बनाएको छ, यद्यपि थोरै छ, बढाउनु पर्ने छ, तर सुधारोन्मुख छ।
होइन, मेरो प्रश्न कहाँनिर भने त्यहाँ समस्या छ, सुन्नुहोस् है, ठ्याक्कै मलाई तपाईँले त्यहाँको वास्तविकता जनतालाई बताउनुपर्छ।
अनि समस्या त कहाँ छैन हजुर, समाधान गर्नुपर्छ। अनि समस्यालाई
त्यहाँ व्यथिति छ, विकृति छ, विसङ्गति छ, त्यहाँ भ्रष्टाचार पनि भएको छ, कमिसनको चलखेल पनि भएको छ,
होइन यस्तो छ, यसलाई कसरी लिनुपर्छ भने होइन यस्तो छ, यसलाई चाहिँ त्यसरी नभनौँ। होइन यहाँ सुन्नुहोस्, यहाँको कुरालाई अब कसैले कमिसन खाएको छ भने हामीलाई भन्नुहोस्, मैले खाएको छु भने चाहिँ पनि मलाई चाहिँ कारवाही गर्नुहोस्।
अनियमितता पनि भएको छ।
हामी पारदर्शितामा विश्वास गर्छौँ र त्यो चाहिँ कसमै खान्छौँ। मदन भण्डारीको नामबाट म कहिरहेको छु र त्यहाँ चाहिँ अहिले भइरहेको छैन, हामीलाई भनिदिनुहोस् न त, हामी पनि तपाईँको कारवाही गर्छौँ, अथवा त्यो कारवाहीको निकाय पनि होला, त्यसले पनि हेरिरहेको होला। भनेपछि हामीले त्यो पारदर्शिताको सुनिश्चित हुनुपर्छ भन्ने लाइनमै छौँ। यहाँलाई हामीले चाहिँ सहयोगको लागि अपेक्षा गर्छौँ। त्यसको लागि दोस्रो कुरा गुणस्तर सेवाको लागि क्वालिटी चाहिँ स्टाफ राख्ने कुरामा हामी प्रतिबद्ध छौँ। होला यदा कदा कसैले राखेका होला, अब हामी हरेक चाहिँ तपाईँको कर्मचारी करारको चाहिँ रहेका छन् भने पनि त्यसलाई अब क्वालिटी चाहिँ हिसाबले तिनको नवीकरण गर्ने हिसाबले जाँदैछ। पहिला स्वतन्त्र हिसाबले जान्थ्यो। हेर्नुहोस्, किन भन्दा कहिलेकाहीँ के हुन्छ भने हामी त 200 बेडको प्रादेशिक अस्पताल स्वीकारेको त ऋषिजी, त्यहाँ कस्ता स्टाफ थिए, अब अहिले हामी एनालाइसिस गर्दैछौँ र अब त्यो खालको स्टाफलाई पनि सुदृढीकरण गर्दै क्वालिटी सर्भिस बढाउँदै जानुपर्ने छ। त्यसले गर्दा चुनौती छन्, तर हामी चुनौतीका बावजुद पनि लडिरहेका छौँ। र यहाँले हेर्न सक्नुहुन्छ, अस्ति पनि गएर हेरिसक्नु भएको छ, बिरामीको सङ्ख्या बढ्दो छ र क्वालिटीको सङ्ख्या हामी पनि बढाउँदैछौँ। सबैको सहयोग पायो भने हामी अवश्य अगाडि बढ्छौँ। र यसलाई नेगेटिभ मात्रै भन्दा पनि यो पोजिटिभ हिसाबले
होइन, सबैको सहयोग पायो भने तपाईँहरू अगाडि बढ्नुपर्छ, तपाईँले काम गर्नुपर्छ, प्रगति गर्नुपर्छ, स्वास्थ्यमा ड्रास्टिक चेन्ज गर्नुपर्छ।
हजुर हामी कोसिस गरिरहेका छौँ।
मेरो प्रस्ताव हो, सुधार गर्नुपर्छ, बिरामीहरूलाई निःशुल्क उपचार गराउनुपर्छ, स्वास्थ्य र शिक्षा भनेको निःशुल्क हुनुपर्छ भन्ने मेरो एउटा अभियान हो।
हजुर होइन, र ठिक हो, यो एकदम राम्रो कुरा
प्रोफेसर डाक्टर प्रदीप ज्ञवालीजी, त्यसमा तपाईँले पहल गर्नुपर्छ।
हो। हो, हामी पनि यसको लागि चाहिँ तपाईँसँग साथ दिन्छौँ, साथ दिन्छ हामी तपाईँलाई, एकदम जरुरी कुरा हो।
तर जसरी अहिले तपाईँहरूले एउटा हेटौँडामा अस्पताल सञ्चालन गर्नुभएको छ, त्यसले केही सेवा सुविधा जनताले पाइराखेका छन्, तपाईँले भनिरहनु भएको छ, लाभ लिइराखेका छन्।
हजुर सुधारोन्मुख छ भनौँ, यसरी भनौँ सुधारोन्मुख छ। हामी प्रतिबद्ध छौँ, जति सेवाहरू चाहिँ छौँ त्यसलाई व्यवस्थित गर्दैछौँ पहिलो कुरा, र नयाँ सेवाको लागि पहल गर्दैछौँ। प्रदेश सरकार र स्वास्थ्य मन्त्रालय लगायतका सरोकारवाला हामी सबैलाई यहीँबाट आह्वान गर्न चाहन्छौँ।
जस्तो अब प्रतिष्ठानले के कस्ता शैक्षिक योजना, कार्यक्रम, मार्गचित्र ल्याइराखेको छ त?
होइन, अहिले मैले अहिले पनि भने अहिले प्रतिष्ठानमा विभिन्न चाहिँ विषयमा चारवटा, अब अहिले एमबिबिएस सहित पाँचवटा भयो, बीएससी नर्सिङ, स्टाफ नर्सिङ पछि लाइक +2 पछाडिको BSc nursing course, BSc pharmacy, BPH public हेल्थको ब्याचलर र ल्याबोरेटरी मेडिसिन ब्याचलर गरी अहिले हामीसँग 359 जना विद्यार्थी चाहिँ पढिरहेछन् र यो वर्ष हामीले पहिलो ब्याच निकाल्दैछौँ।
1 2 3 नयाँ।
पहिलो ब्याच अहिले भर्खरै यहाँले सुन्नुभयो एमडिएमएस, अलि अगाडि केही महिना अगाडि एमडिएमएसका 7वटा विधामा जस्तै मेडिसिन, सर्जरी, गाइनोकोलोजी भन्छ, प्रसुति रोग होइन, त्यस्तै गरी बच्चा सम्बन्धी, हाड जोर्नी, जीपी, एमडिजिपी लगायतका, एनेस्थेसिया लगायतका 7वटा विषयमा चाहिँ यद्यपि थोरै छन् तर यो वर्ष बढाउँदै जान्छौँ। 7वटा विषयमा एमडी पाएका छौँ। यो एउटा महत्त्वपूर्ण कुरा हो। र यही वर्षै होइन हामीले 50 जना विद्यार्थी पढाउने गरी एमबिबिएसको कोटा प्राप्त गरेका छौँ। र यो त्यो इन्स्टिट्युटको लागि, त्यो युनिभर्सिटीको लागि एउटा ऐतिहासिक क्षण हो। हामी एक किसिमको ट्रान्सफर्मेसन अवस्थामा छौँ। किन भन्दा मेडिकल सेक्टरमा जहिले पनि एमबिबिएस, एमडी लगायतको कुरा नै त बेसिक कुरा हुन्छ र त्यस पछाडि मात्र हामीले सेवा विस्तार गर्ने कुरा, क्वालिटी एजुकेसनमा चाहिँ वृद्धि गर्ने कुरा तपाईँको चाहिँ व्यवस्थित गर्न सकिन्छ। त्यस कारणले गर्दा यो हाम्रो लागि एउटा खुड्किलो, त्यो खुड्किलोमा चुनौती छन्। मेडिकल कलेजमा जहाँ पनि चुनौती छन् होइन, तपाईँको बजेटका चुनौती छन्, क्वालिटी म्यान पावरका चुनौती छन्, डाक्टर प्राप्त गर्ने कुरा चुनौती छ। हेटौँडा नजिकै भए तापनि हामीले त्यो संरचनामा डाक्टर प्राप्त गरेर
जस्तो हेटौँडाभन्दा चितवन सजिलो हो कि जनकपुर सजिलो हो मान्छेलाई पढ्नको लागि? ठ्याक्कै एउटा भाष्य खडा भएको छ नि, हेटौँडा सजिलो छ।
यस्तो हुन्छ। अब त हेटौँडा सजिलो होइन, हेटौँडा सजिलो हुन्छ। यहाँबाट 3 घन्टा बाटो अलिकति राम्रो अब चाहिँ फास्ट्याग हुने बित्तिकै त 1 घन्टा पुगिन्छ। अहिले पनि तपाईँ हामी धेरै चाहिँ हिँडिरहेको छौँ, 3 घन्टा त तपाईँ पुगिरहनु भएको छ। अब पहिरो आउँछ के छ, बाटो अलिक सानो होला, तर तपाईँ यहाँबाट हिँडेपछि 3 घन्टामा पुग्न सक्नुहुन्छ। अब हवाई बाटो चाहिँ जानुभयो भने 22 मिनटमा चितवन जानु छ, त्यहाँबाट 1 घन्टा 1.25 घन्टा। यताबाट सिमरा हुँदै जानुभयो भने 12-13 मिनट होइन, यताबाट आधा घन्टा भनेपछि तपाईँ कहाँ टाढो छ। र अर्को रक्सोल नजिकै छ भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका विशेषज्ञ, बिरामी र अन्य फ्याकल्टी आउन सक्ने खालको त्यहाँ सम्भावना छ। त्यस कारणले गर्दा हामीले काठमाडौँ बाहिरको एउटा हब हस्पिटल बनाएर एउटा विस्तृत सेवाको चाहिँ तपाईँको सुनिश्चित गर्ने गरी लागिरहेको छौँ। यसको लागि हामी सबैको सहयोग मागिरहेको अवस्था छ।
त्यसमा हेटौँडा उपमहानगरपालिकाले तपाईँलाई कतिको सहयोग गरेको छ, सहकार्य भइराखेको छ?
सहयोग गरिरहेको छ, सहयोग गरिरहेको छ। अब जस्तै अस्पतालका केही बिल्डिङहरू होइन, प्रसुति सम्बन्धी बिल्डिङ पनि यो वर्ष बनाएको छ र यही वर्षै एनआइसियु बाल बच्चाहरूको लागि यो जुन आइसियु चाहिँ खोल्ने गरी 2 करोड पैसा राखिदिएको अवस्था छ र हामीलाई सहयोगको लागि उसले आह्वान गरिरहेको छ। जस्तै अब हामीले त्यहाँको नगर अस्पताल छ, त्यहाँ 5 बेड त नगर अस्पताल छ, त्यसलाई पनि विस्तृत सेवा गर्नको लागि सहयोग गरिरहेको छ, सहयोग गरेको छ, गर्ने क्रममा छ, राम्रो सहकारी।
त्यसो उपमहानगरपालिकाले सहयोग गरेको छ, सहकार्य राम्रै छ, सम्बन्धमा कुनै समस्या छैन।
र हामीले छैन नगरपालिकाले त अहिले हामीले के भनिरहेको छ भने नर्सिङ लगायतका कलेज पनि चलाउनु दिनुहोस् भनिरहेको छ, यद्यपि मिल्दैन त्यो होइन, हामी छलफल गर्दैछौँ। तर नगरपालिकाले अस्पतालको सेवा विस्तारको लागि हामीलाई सहयोग गरेको अवस्था छ र उसले सञ्चालन गरेका क्लिनिक र अस्पताललाई पनि हामीले व्यवस्थित गरेर चाहिँ जाने गरी एमओयु गर्दछौँ। र त्यस कारणले गर्दा अहिलेको मेयरसँग पनि बसेर हामीले मिना लामाजीसँग बसेर राम्रो कुराकानी गरेका छौँ। अब हामी छिट्टै केही दिनमा एमओयु गर्दछौँ। र अर्को हामीले यहाँले चाहिँ के बुझ्नु पऱ्यो भने हामी बागमती प्रदेशको 13 जिल्लामा जान सक्छौँ। ऐनले स्थापित गरेको मान्यता अनुसार बागमती प्रदेशमा रहेका विभिन्न अस्पतालहरू र स्वास्थ्य संस्थाहरूलाई आवश्यक पऱ्यो भने प्रदेश सरकारले स्वीकृति दिँदाखेरि हामी चलाउनु पाउँछौँ। त्यस कारणले गर्दाखेरि हामीले हेटौँडालाई चाहिँ एउटा हब अस्पताल बनाएर, एउटा विस्तृत सेवाको हिसाबले चाहिँ रिफरल सेन्टरको हिसाबले बनाएर हामी प्रदेशका 13 जिल्लामा चाहिँ अन्य स्वास्थ्य सेवाको लागि त्यो संस्था मार्फत जान चाहिरहेको छ। र त्यसको लागि ऐन चाहिँ आवश्यक पऱ्यो भने थप संशोधन र भविष्यमा चाहिँ एउटा मेडिकल युनिभर्सिटीको हिसाबले हामीले के भनिरहेको छौँ भने एउटा प्रतिष्ठान मात्रै होइन, किन प्रतिष्ठानले युजिसीले चिन्दैन, समस्या छ। युनिभर्सिटी ग्रान्ट कमिसनले जुन बजेट दिनुपर्ने सङ्घीय हिसाबले प्रदेशले चिन्दैन, यो हाम्रो लडाइँ पनि छ, यसको लागि हामी छलफल पनि गरिरहेको छौँ। त्यसैको लागि ऐन संशोधन हुनुपर्छ भनिरहेको छ चिकित्सा आयोग। र हामीले बागमती प्रदेशका 13 जिल्लालाई समेटेर भविष्यका दिनमा मेडिकल युनिभर्सिटी, मदन भण्डारी मेडिकल युनिभर्सिटीको कन्सेप्टमा जाने गरी तयारी पनि गर्नुपर्छ। अहिले भएका कुरा व्यवस्थित गरौँ र भविष्यको दिनमा त्यो लेभलमा जानुपर्छ भन्ने हाम्रो मान्यता पनि छ।
तर प्रदीपजी, मदन भण्डारीको नाममा स्थापना भएका संस्थाहरू पछिल्लो समय विवादमा परिराखेको छ। मदन भण्डारी फाउन्डेसन प्रधानमन्त्री केपी शर्माले चेतावनी दिइसक्नु, खारेज गर्छु भनेर।
होइन, त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ फरक हो हेर्नुहोस्।
अहिले तपाईँहरूलाई पनि प्रश्नहरू त उठेको छ,
होइन, यस्तो भयो होइन, यो बुझाइ फरक हो। यो त कहाँ तपाईँले कसरी बुझ्नुभयो?
कसरी बुझाइ फरक हुन्छ?
हजुरले पनि बुझ्नुभयो भने जस्तो लाग्यो मलाई कि होइन।
होइन, मैले बुझेको छु।
बागमती प्रदेशको यो गौरवको आयोजनामा तपाईँ भन्दै हुनुहुन्छ, अनि फेरि तपाईँले चाहिँ अर्को त्यो होइन, यो त प्रदेश सरकारले ओनरसिप ल्याएको छ नि हजुर। तपाईँले हेर्नुहोस् त यसको सङ्गठन संरचना, कुलपति यसको चाहिँ मेन प्रमुख हो, कुलपति मुख्यमन्त्री हुनुहुन्छ हाम्रो सिनेटको कुलपति। तर के छ भने यो त संस्था हो नि, नै यो त टिचिङ हस्पिटल जस्तो संस्था हो नि,
होइन, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै कुरा गरेको, मदन भण्डारीको नाममा स्थापना भएको संस्था होइन।
त्यो त कुनै पनि चाहिँ होइन।
त्यहाँ त विरोधीहरू छन् नि त, अहिले सर्वलाएका छन् संस्थाभित्रै, यो लुटेर खानको लागि आयो कि संस्था
यस्तो भयो, यस्तो छ हजुर, कस्तो छ भने यसलाई मैले यस्तो छ होइन नि, यो गलत बुझाइ भयो, नो गलत होइन। कसरी आयो यो त? यो तपाईँको चाहिँ गएर यो सन्दर्भमा हामी 2 दिन बहस गर्न सक्छौँ कि प्रतिष्ठान प्रदेश चाहिँ तपाईँको सरकारले होइन सभा मार्फत ऐनबाट आएको संस्था कसरी लुटी खान आएको हुन्छ हो, त्यहाँ गएपछि पात्रहरू हामी खराब हुन सक्छौँ। हामीलाई चाहिँ सचेत गराउनुहोस्, हामी गलत छौँ भने हामीलाई भन्नुहोस्, हामी सुध्रिन तयार छौँ। तर संस्थाप्रति तपाईँको किन बेइमानी गर्नुहुन्छ, जान जानी किन बुझ पचाउनुहुन्छ कि यो संस्था होइन तपाईँको चाहिँ गएर प्रदेशको चाहिँ गौरवको रूपमा आइरहँदाखेरि सबैको सहयोग गर्ने चाहिँ एउटा वातावरण बनाउनुपर्छ। यहाँ बुझाइ अलिकति फरक थियो र पछिल्लो दिनमा चाहिँ हामी जाँदा बुझाइ धेरै फरक थियो र अहिलेको दिनमा चाहिँ धेरै व्यक्तित्वहरूले राम्रोसँग यसलाई बुझाइमा चेन्ज गरेको अवस्था पाएको छु मैले।
होइन। तपाईँलाई थाहा छ नि त, जस्तो एमाले पार्टीभित्रै अहिले केपी शर्मा ओली र विद्यादेवी भण्डारीको बिचमा द्वन्द्व र विवाद छ।
किन त्यो हामीले लबिङ गर्ने कुरा पनि अलिक कमजोर हुन्छ है, त्यो छुट्टै कुरा हजुर। त्यो विषय है, त्यसमा प्रवेश होइन, त्यो प्रवेश नगरौँ।
मदन भण्डारीको नाममा राजनीति नगर्न स्पष्ट रूपमा केपी शर्मा ओलीले भनिसक्नुभयो विद्यादेवी भण्डारीलाई।
त्यो मदन भण्डारीको नाम एउटा त्यसो भने बीपी कोइराला के राजनीतिक संस्था हो र? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अनि के राजनीतिक संस्था हो र? उहाँको नामबाट एउटा सम्मानित व्यक्तिको नामबाट आएको संस्था हो नि त। त्यस्तै गरी मदन भण्डारी त्यही हो नि हजुर, त्यही हो नि
तर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान त राजनीति पार्टीको अखडा बन्न सक्दैन, एमालेको कार्यकर्ता भर्ती केन्द्र बन्न सक्दैन।
होइन। कसरी सक्छ, कसरी सक्छ? त्यसलाई बनाउनु हुँदैन, किन बनाउने? एउटा नाम मात्र हो नि, मदन भण्डारीको एउटा विस्तृत नामबाट आएको संस्था हो, तर ऐनबाट आएको संस्था हो नि। त्यस कारण यो भनाइ र त्यो व्यवहारमा चाहिँ फरक छ। त्यसले गर्दा बुझ्नु चाहिँ त पर्ने कुरा के छ भने ऐनबाट आएको संस्था ऐनअनुसार चल्छ। म त्यही ऐनबाट आएको भिसी हो कि
होइन, तपाईँ त्यही ऐन अनुसार बन्नुभएको भिसी हो क्या। तर मेरो प्रश्न सुन्नुहोस् न, मदन भण्डारीको नामलाई लिएर अहिले एमाले पार्टीभित्र जन्म दुर्विकित छ क्या।
म त्यो ऐन पालना गर्नुपर्छ, ऐनमा मिले छैन भने बनाउनुपर्छ होइन। यस्तो त्यो विषय फरक कुरा होला, त्यो पोलिटिकल कुराभित्र म जान चाहन्न। त्यसो भने
मदन भण्डारीको नाममा स्थापना भएको सङ्घ संस्थामा त विवाद छ नि त।
होइन, यस्तो होइन, यस्तो त नै त्यो त हामीमा भर पर्छ।
अहिले प्रधानमन्त्रीले भन्नुभएको छ म खारेज गरिदिन सक्छु।
हामीले नै होइन, यस्तो छ, त्यो संस्था खारेज गर्ने चाहिँ प्रदेश सरकारले कुनै बेला आफ्नो हिसाबले खारेज गरेर त्यो प्रदेश सरकारको कुरा भयो। त्यो उसले चाहिँ हामीले यो चाहिएन, हामी लगानी गर्न सक्दैनँ भन्यो भने चाहिँ त्यो हामीले ठिक छ भन्ने होला। तर यो पार्टीसँग कसरी जोडिन्छ, यो गलत बुझाइ भयो कि। यो ऋषि हजुर जस्तो चाहिँ व्यक्तिहरूले के भनिदिनु पऱ्यो भने यो ऐनको चाहिँ बाट आएका संस्थाहरूको व्याख्या चाहिँ राम्रोसँग गरिदिनु भयो भने यो समस्या हुँदैन।
होइन, तपाईँले त एउटा विधि प्रक्रिया पुर्याएर होइन नियुक्ति खानुभयो, होइन संस्था जन्माउनु भयो।
हजुर, अनि म त्यो संस्थाको ऐनबाट आएको मान्छे भएको हुनाले म त्योभन्दा बाहिर गएर के गर्न मिल्छ हजुर? आखिर म त्यो प्रमुख हो नि त।
तर हाम्रो देशमा एउटा भाष्य त खडा भयो नि त, यस्तो संस्थाहरू भनेको माई खाने, लुटी खाने, जनतालाई ठग्ने।
त्यो बुझाइ फरक हो, होइन बुझिदिनु पऱ्यो। होइन, यही मार्फत म के चाहिँ होइन, म एक मिनट रोक्नुहोस् त। यही मार्फत म के आह्वान गर्न चाहन्छु भने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा प्रदेशको गौरवको आयोजना भएर आइरहँदा र ऐनले स्थापित गरेर आइरहँदाखेरि म त्यही ऐनलाई पालना गर्न आएको छु र त्यो ऐनमा चाहिँ नमिलेको कुरा मिलाउँ, नत्र होइन भने ऐनमा भएअनुसार हामी काम गर्न तयार छौँ।
र त्यहाँ कहीँ गल्ती भयो भने हामीलाई सुधार्नु होला। र त यस्तो भाष्य खडा गर्ने कुरा यस्तो छन् भने यो चाहिँ बन्द गरौँ, म आग्रह गर्न चाहन्छु। र नबुझेरै हुनसक्छ र धेरै साथीहरूले बुझिसक्नु भएको छ। अब पोलिटिकल हुनसक्छ, मान्छेलाई त्यहाँभित्र देखाएर राजनीति गर्ने एउटा थलो हुनसक्छ। जहाँसम्म मदन भण्डारीको नाममा कसैले चाहिँ त्यहाँ प्रदेशको हिसाबमा राजनीति गर्न आयो भने त्यो विरोध हामी हुन्छ।
होइन, मदन भण्डारीको नाममा माइखाने भाँडो बनाइयो क्या?
बनाउनु हुँदैन, गलत कुरा हो। कसैले गरेको छ भने गलत हो, हामी प्रतिबद्ध छौँ। अब पहिला के थियो कहाँ थियो भित्र जाँदैन जाउँ, हामी त्यो भित्र जान चाहन्नौँ। अब हामी आइसके पछाडि एक दिन पनि मदन भण्डारीको नाममा चाहिँ राजनीति गरेको छौँ होइन, भ्रष्टाचार गरेका छौँ, गलत गरेका छौँ भन्नुहोस्, हामी सुध्रिन तयार छौँ।
तपाईँ सुध्रिन तयार हुनुहुन्छ?
किन छैन? त्यो कसम खाएर
तर नेताहरूको नाम बदनाम बनाउने तपाईँहरू पनि हो नि।
होइन, यस्तो छ, त्यसरी यस्तो छ
विभिन्न संस्थाहरू खोल्ने, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा गर्दाखेरि
अहिले म संस्था खोलेर गएँ होइन, त्यो खोलेको संस्थामा काम गर्न गएको। त्यसले गर्दा म यो संस्था खोलेर अब म पोलिटिकल जस्तो भाषा भयो ऋषिजी, यो विज्ञलाई सोध्ने भाषा भन्दा नेताहरूलाई सोध्नु भए राम्रो हुन्थ्यो होइन। किन म त त्यसको चाहिँ एउटा ऐनको पालना गर्नु गएको एउटा भिसीको हिसाबले काम गर्छु। त्यसले गर्दाखेरि यो क्वेसन चाहिँ मेरो लागि उपयुक्त हुँदैन।
तपाईँलाई मुख्यमन्त्री इन्द्र बानियाले सहयोग गर्नुभएको छ?
गर्नुभएको छ मजाले, छैन, म त नियुक्ति खानुभन्दा अगाडि नै उहाँसँग सल्लाह गरेर होइन, म तपाईँको क्षेत्रमा आउँदैछु अनि म काम गर्न सक्छु सक्दैन भनेर तपाईँ आउनु स्वागत छ पहिले भन्नुभयो, मुख्यमन्त्री हुनु अगाडि नै।
समस्या छैन, काम गर्न कुनै समस्या
त्यसले गर्दा मुख्यमन्त्री भइसक्यो झन् उहाँले चाहिँ ल डाक्टर ज्ञवाली तपाईँलाई के के सुविधाको चाहियो, सुविधाहरू त्यो अस्पतालको लागि बजेट पुगेको छैन, तपाईँको प्रतिष्ठानको लागि बन्ने बिल्डिङलाई पैसा पुगेको छैन, म सहयोग गर्छु भनेर उहाँले प्रतिबद्ध जनाउन सक्नु भएको छ। र सबै राजनीतिक पार्टीको एउटा कमन कन्सेन्सस बनाएको छ। किन भन्दा ऐन संशोधन गर्दा तपाईँले देख्नुभयो नि, मन्त्रालयको के अरे पठाएको ऐन जुन हाम्रो अस्पतालको जुन नियमावली के अरे ऐन संशोधन कुरा, त्यसमा सबै चाहिँ पार्टीहरूले चाहिँ समर्थन जनाएर ऐन संशोधन भइसकेको छ नि त। त्यसले गर्दा आजको दिनमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा कुनै चाहिँ राजनीतिक बैरभाव र वैमनस्यता मैले थाहा पाएको छैन र त्यो हाम्रो भरमा पनि भयो। हामीले राम्रो गर्दा
एमालेको भर्ती केन्द्र बनिरहेछ नि त त्यस्तो संस्थाहरू त एमालेको कार्यकर्तालाई पोषण पालन गर्ने, पैसा दिने,
होइन, त्यो कुनै पनि यस्तो छ, कस्तो हुन्छ भन्दा त्यहाँ त चाहिँ विद्यार्थी र कर्मचारी भर्ना गर्ने त प्रक्रिया हुन्छ नि, अनि टिपेर ल्याएर राख्नु पाउँछ भिसीले, कहाँ पाउँछ, कहाँ छ, छैन नि त। अब त्यहाँ त ओएनएम हामी गर्दैछौँ, त्यहाँ चाहिँ दरबन्दीको चाहिँ सिर्जना भएको हुन्छ, त्यो दरबन्दीमा स्टाफ राख्ने हो होइन। तर त्यो दरबन्दी गर्दा विज्ञापन गर्नुपर्ने छ, विज्ञापन गर्दा लिखित जाँच गर्नुपर्ने होला, मौखिक जाँच गर्नुपर्ने होला। हो त्यहाँनिर गलत छ भने हामीलाई भन्नु होला, तर भर्ती केन्द्र त्यसलाई बनाउनु हुँदैन, हामी दिँदैन त्यो गर्नु।
स्वास्थ्य क्षेत्रमा हामीले सुधार्न सक्छौँ, सम्भावना छ नेपालमा?
होइन, लाग्नुपर्छ, हरेस खानु हुँदैन, लाग्नुपर्छ, हजुर लाग्नुपर्छ।
जनस्तरीय सेवाहरू दिन सक्छौँ,
मलाई लाग्छ लाग्यो भने सकिन्छ भन्ने कुरा देख्नुभयो भने त 10 महिनामा हामीले ऐन संशोधन गऱ्यौँ, एमडिएमएस विद्यार्थी ल्यायौँ, हुँदैन भन्ने थियो, बुझाइ नै गलत थियो। यहाँ त एमडी विद्यार्थी पढ्न दिनुहुन्न भनेर चाहिँ चिकित्सा आयोगको मुद्दा पनि हालेको हाम्रो अवस्था थियो। एमडी प्रोग्राम ल्यायौँ र रिसेन्टली हामीले चाहिँ राम्रो नगरेको एमएस दिन्थ्यो त चिकित्सा आयोगले, राम्रै भएर दियो होला। त्यसले गर्दाखेरि हामी तिनवटा डिफ्रेन्ट काम गरेको छौँ।
होइन, त काङ्ग्रेसलाई काखा एमालेलाई पाखा होला चिकित्सा शिक्षा आयोगमा पनि।
है, त्यस्तो त
त्यहाँ पनि काङ्ग्रेस एमालेलाई काखा पाखा गर्ने होला मान्छेहरू।
अहिले थाहा पाइनँ, पछि थाहा पायो भने भनौँ, अहिले थाहा पाएको छैन।
अहिले त्यस्तो छैन, विशुद्ध चिकित्सा शिक्षा आयोगले काम गरेको छ,
चिकित्सा शिक्षा आयोगले उहाँको इन्सपेक्सन गर्ने फर्मेट
जनताको कामहरू भएको छन्, स्वास्थ्य क्षेत्रमा सुधारको
त्यो नियममा भएर भएको छ, त्यो नियममा भएर भएको छ। तर चाहिँ केही केही नियममा नमिलेका कुरा परिवर्तन गर्नुपर्छ भनेको छ। मैले भने विश्वविद्यालय अनुदान आयोगले चिन्दैन प्रदेशलाई, प्रदेशमा बजेट चाहिँ सङ्घले दिँदैन होइन, प्रदेशमा विद्यार्थी पढाउने कुरा चाहिँ प्रदेशमै सुनिश्चित हुनुपर्छ र प्रदेशमा विद्यार्थी काम गर्न जानुपर्छ पढेपछि, यो खालका कुराहरू छन्। यो बाहेकको कुरामा चाहिँ उसले इन्सपेक्सन गर्ने मोडालिटी, काम गर्ने प्रक्रिया र त्यो ऐनबाट भएको बुझाएको छु। र अब त्यो चाहिँ अब नयाँ पनि छ संस्था बढ्दै जाने कुरा होला, अनि त्यो व्यक्ति कोष हामी नजाउँ, तर चाहिँ ओभरअल चिकित्सा शिक्षा आयोगले राम्रै गरेको मैले बुझेको छु।
Thank you so much Pradeep ज्ञवालीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यस्तो खालको चाहिँ तपाईँको कार्यक्रममा बोलाउनु भयो र सूचना सम्प्रेषण गर्ने जुन मौका दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
Unirice साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।